नवीन शिक्षा सदन उच्च माध्यमिक विद्यालयका आदरणीय प्रधान अध्यापकज्यू, स्कुल सञ्चालक समितिका अध्यक्षज्यू, सम्पूर्ण शिक्षक शिक्षिका र कर्मचारीहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म उही हजुरहरूको चिर परिचित यो गाउँकी बुहारी मिनु दाहालको क्यानाडादेखि सादर नमस्कार। सर्वप्रथम यस स्कुलको 69औँ वार्षिक उत्सवको उपलक्ष्यमा स्कुललाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा योगदान दिँदै आउनुभएका सम्पूर्ण महानुभावहरूलाई हाम्रो एकमुष्ट बधाई तथा शुभकामना। आजको यस कार्यक्रम समारोहमा मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा यस कार्यक्रम सञ्चालक समितिलाई हृदयदेखि धन्यवाद र यो चाँजोपाँजो मिलाइदिनु हुने श्री टीका कार्की सरप्रति अति आभारी छु। दोस्रो कुरा, म यो पुरस्कारको विषयमा केही प्रकाश पार्न चाहन्छु। 2067 साल फागुन महिनाको श्री पञ्चमीको अवसर पारेर मेरो ससुरा बा र सासु आमाले आफ्नो चौरासी पूजा उत्सव मनाउनु भएको थियो। यो उत्सव ब्राह्मण संस्कारमा अति महत्त्वपूर्ण कर्म हो र हामी सम्पूर्ण परिवारको लागि पनि ठूलो उपलब्धि हो। यस्तै शुभ कर्ममा सहभागी हुन हामी सपरिवार क्यानाडाबाट आयौँ। झन्डै 8-9 दिनको यो कर्म उत्सवमा सहभागी हुन पाउनु हाम्रो लागि अति ठूलो सौभाग्य थियो र त्यो शुभ उत्सवलाई थप शुभ स्मरणीय बनाउन हामीले श्री खेम दाहालज्यूले अक्षर चिन्नुभएको स्कुल नवीन शिक्षा सदन उच्च माध्यमिक विद्यालयमा सासु आमा र ससुराबाको नाममा पुरस्कार स्थापना गर्ने रहर गर्यौँ र प्रधान अध्यापक श्री कृष्ण निरौलाज्यूसँग हामीले आफ्नो योजना सुनायौँ। उहाँ अति खुसी हुनुभयो र स्वीकृति दिनुभयो। पहिलो पुरस्कार वितरण 2068 साल चैत महिनामा स्कुलको वार्षिक समारोहमा सम्पन्न भयो। यसरी यो पुरस्कार स्थापनाले यो साल 10 वर्ष पुरा गरेको छ। सम्पूर्ण टिमलाई हार्दिक बधाई। अर्को मलाई यहाँ उल्लेख गर्न मन लागेको कुरा शिक्षा हो, जुन विषय म जहिले पनि बोल्ने गर्छु र मलाई अति मनपर्ने विषय पनि हो। शिक्षा मात्र यस्तो शक्ति हो जसले धनी भन्दैन, गरिब भन्दैन, सुन्दर भन्दैन, कुरूप भन्दैन, ठुलो जात भन्दैन, सानो जात भन्दैन, समाजका विभिन्न वर्गका मानिसहरूलाई एकै ठाउँमा भेला गरी नेटवर्किङ गर्ने, सोसलाइज गर्ने प्लेटफर्म खडा गरिदिएर समाजमा एक प्रकारको समानता ल्याउने शक्ति शिक्षा हो। समाजमा समानता ल्याउन शिक्षाले सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ भन्ने सत्यमा म विश्वास गर्छु र अझ हाम्रो जस्तो गरिब देशमा शिक्षा बिना भविष्य अन्धकार छ। शिक्षाले आत्मबल बढाउनमा पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। यो पुरस्कारको रकम कुनै ठूलो राशि होइन, तर यसबाट प्राप्त हुने मान्यता ठूलो कुरा हो, जसले आत्मबल बढाउन सहयोग गर्नेछ। आत्मबल बिना जीवनमा केही पनि उपलब्ध गर्न सकिँदैन। विश्वास छ, हाम्रो यो सानो प्रयासले समाजमा सूक्ष्म भए पनि परिवर्तन भयो होला र यी पुरस्कारहरूको माध्यमबाट केही हदसम्म विद्यार्थीहरूले राम्रो पढेर जीवनलाई सुन्दर बनाउनु पर्छ भन्ने प्रेरणा पनि प्राप्त गर्यो होला। त्यस्तै अर्को कुरा, राम्रो विद्यार्थी उत्पादन गर्न राम्रो शिक्षक शिक्षिकाहरूको पनि सम्मान हुनुपर्छ भन्ने सत्यमा विश्वास गर्छु म। त्यसैले मैले मेरो श्रीमानजीको नाममा The Best Teacher of the Year को थप पुरस्कार पनि स्थापना गरेँ। हामीलाई विश्वास छ, यो अवार्डको रिकग्निसनले शिक्षक शिक्षिकाहरूलाई राम्रो काम गर्न पक्कै पनि प्रोत्साहन गर्यो होला। हाम्रो अनगिन्ती शुभकामना सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई, जसले यो देशका अति महत्त्वपूर्ण कर्णधारहरूलाई उत्पादन गर्न दिलज्यानले मेहनत गर्दै हुनुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा, विदेशीका नेपालीहरूका सन्तानहरूलाई आफ्नो रुटसँग सम्बन्ध निरन्तर राख्न प्राय असम्भव जस्तै हुन्छ।
यी पुरस्कारहरूको माध्यमबाट हाम्रो अन्त्यपछि हाम्रा छोरी आकृति दाहाल र छोरा आसिन दाहाललाई आफ्नो रुटसँग जोडिरहन सहज हुनेछ भन्ने आशा राखेका छौँ। र यो समेत अर्को दुईटा स्कुलहरू अन्नपूर्ण उच्च माध्यमिक विद्यालय कमलाछी काठमाडौँ, मैले पढेको प्राइमरी स्कुल, र कन्या मन्दिर उच्च माध्यमिक विद्यालय न्यौखा काठमाडौँ, मैले पढेको हाई स्कुलमा पनि यस्तै पुरस्कारहरू स्थापना गरेका छौँ। आशा छ दाहाल दम्पतिको यो सानो प्रयासले हाम्रो देशका भविष्यका कर्णधारहरूलाई केही हदसम्म मेहनत गर्न प्रोत्साहन गर्नेछ। सन् 2020 विश्वकै लागि चुनौतीपूर्ण रह्यो। कोभिड-19ले कसैलाई पनि बाँकी राखेनन्। क्यानाडा जस्तो शक्तिशाली देशलाई पनि हताश बनायो र अहिलेसम्म पनि निर्मूल गर्न सकिरहेको छैन। भ्याक्सिनको आविष्कार त भयो, तर यसले के कतिसम्म रोकथाम गर्ने हो भनेर निष्कर्षमा पुगिहालेको छैन। हाम्रो जस्तो गरिब देश नेपाललाई साँच्चै भन्ने हो भने श्री पशुपतिनाथले नै जोगाएको हो कि भन्ने पनि लाग्छ, किनकि खासै त्यति धेरै ज्यानको क्षति गरेन यो कोरोनाले। यस्तो महामारीको बेला पनि थुप्रै चुनौतीहरू सामना गरेर यस स्कुलका विद्यार्थी भाइ बहिनीहरूको पढाइलाई अगाडि बढाउनमा महत्त्वपूर्ण योगदान दिनुहुने स्कुलका सम्पूर्ण शिक्षक, शिक्षिका, कर्मचारीहरूलाई मेरो हृदयदेखिको नमन। अनि यस स्कुलबाट पढाइ सकी निस्किनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई थप सल्लाह सहयोग पनि दिने वचन दिँदै म आफ्ना दुई शब्दलाई यहीँ समाप्त गर्ने आज्ञा माग्दछु। अन्त्यमा आजको पुरस्कार विजेताहरूलाई हाम्रो अनगिन्ती शुभकामना तथा बधाई। परिवारको तर्फबाट हाम्रो आदरणीय दाजु पीताम्बर दाहालज्यूलाई आज यस कार्यक्रममा उपस्थित भई पुरस्कार वितरण गरिदिनु भएकोमा म आभार व्यक्त गर्न चाहन्छु र आउँदै गरेको नयाँ वर्ष 2078 सालको मङ्गलमय शुभकामना। हजुरहरू सबैजना सुरक्षित र स्वस्थ रहनुहोला। धन्यवाद। May Pashupatinath bless you all.